काभ्रेपलान्चोकको नमुना कार्यालय। छिटो, झन्झटरहित र पारदर्शी सेवा, उपभोक्ता अधिकार संरक्षणका लागि नियमित बजार अनुगमन, आधुनिक प्रविधि र उद्यमशीलता विकास मार्फत आर्थिक समृद्धि र नागरिक मैत्री सेवाको यात्रामा लम्किरहेको छ उद्योग तथा वाणिज्य कार्यालय काभ्रेपलान्चोक। हातमा कागजपत्र बोकेर कार्यालयका झ्याल झ्याल चाहनुपर्ने बाध्यताको अन्त्य गर्दै कार्यालयले बसिरहेको ठाउँमै सेवा दिइरहेको छ। एकद्वार प्रणाली मार्फत सुरु गरिएको सेवा अन्तर्गत 20 देखि 25 मिनेटभित्र सबै काम सम्पन्न भएर सेवाग्राहीको हातमा प्रमाणपत्र आइपुग्ने व्यवस्था मिलाइएको छ। सरकारी कामकाजमा ढिलासुस्ती, अनावश्यक दुःख र हैरानी हुने गरेको गुनासो आइरहेका बेला उद्योग तथा वाणिज्य कार्यालय काभ्रेपलान्चोकले सुरु गरेको सेवा कर्मचारीको मिलनसार व्यवहार देखेर सेवाग्राही खुसी भएका छन्।
नमस्कार, म रामकुमार शाह, भुम्लु 8 दोलालघाट। सेवाको कुराले हिसाब गर्ने हो भने त अब एकदम राम्रो सरल ढङ्गको छ। त्यो फाइल बोकेर हिँड्नुपर्ने अवस्था छैन अहिले। यहाँ बुझाइसकिसकेपछि धेरै कुरिरहनु पर्दैन, 20 मिनटमा काम सम्पन्न भएर प्रमाणपत्र पाउँछ। हामी प्रक्रिया पुर्याएर सबै ल्यायौँ भने डकुमेन्ट्स पुरा गर्ने बित्तिकै पाउँछौँ। सेवा सुविधा पनि राम्रो छ, बस्नको लागि पनि कम्फर्टेबल, कर्मचारी साथीहरू पनि एकदम हँसिलो उज्यालो सेवा राम्रोसँग दिनुभएको छ। चिया कफी के व्यवस्था, त्यो व्यवस्था पनि छ यहाँ। अब भनौँ न ग्राहक महानुभावहरूलाई त्यो पनि छ, सेवाग्राहीहरूलाई सबै कुरा राम्रै छ, सकारात्मक छ।
नमस्कार, म साइला लामा, म रोसी गाउँपालिका वडा नम्बर 9बाट हो। पहिलाको भन्दा त पहिला पनि धेरै राम्रो थियो। पहिलाको भन्दा त यहाँ बस्ने सुविधा, सेवा सुविधा सबै राम्रो गर्नुभएको छ। अझै पनि राम्रो हुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु।
मेरो नाम पुण्य प्रसाद रिजाल हो, धुलिखेल वडा नम्बर 4। पहिलाभन्दा अलिकति सेवा कसरी दिने भन्ने छ नि, सेवा दिने सेवामुखी सोचमा परिवर्तन भएको जस्तो देखियो। जनताले पनि अब बस्ने ठाउँ पाउने, वाइफाई पाउने, टिभी हेर्न पाउने, सेवा पनि गर्नलाई उहाँ कर्मचारीहरू पनि उत्सुक भएर अगाडि आइरहनु भएको छ होइन। त्यो राम्रो सकारात्मक परिवर्तनलाई हामीले राम्रो।
कार्यालयमा पुगेका सेवाग्राहीका लागि आकर्षक सेवाग्राही कक्षको व्यवस्था छ। नबुझेको ठाउँमा कर्मचारीले सहजीकरण गर्छन्। कार्यालयले सेवाग्राहीको काम भइरहँदा बस्नको लागि आरामदायी सोफा, पिउने पानी र चियाको व्यवस्था गरेको छ। प्रविधि मैत्री सेवाको लागि वाइफाई र डिजिटल भुक्तानीको व्यवस्था मिलाइएको छ। ठाउँ ठाउँमा मोबाइल चार्जर राखिएको छ। नागरिक बडापत्र, कार्यालयले गरेका गतिविधि, कर्मचारी विवरण डिजिटल स्क्रिनमा देखाइन्छ। उद्यम गर्न चाहनेका लागि हौसला मिलोस् भनेर उद्यमीले उत्पादन गरेका सामग्री सेवाग्राही कक्षमा सोकेसमा सजाएर राखिएको छ। कार्यालयको भित्तामा लेखिएको छ, सेवाग्राहीका अधिकार, शीघ्र सेवा र शिष्ट व्यवहार। यसैलाई आत्मसात गर्दै कार्यालयले सेवा प्रवाह गरिरहेको छ। एकै ठाउँबाट सबै सेवा कसरी सम्भव भइरहेको छ त? तालिम सहजकर्ताका रूपमा कार्यरत कर्मचारी पुण्यवती श्रेष्ठ।
उहाँहरूले चाहिँ यहाँ के कामको लागि आउनुभएको भनेर हाम्रो मिसहरू सरहरूले चाहिँ उहाँहरूलाई सोध्नुहुन्छ। उहाँहरूले अब दर्ता हो कि नवीकरण हो, आफूले के कामको लागि आउनुभएको हो भनेर भन्नुहुन्छ र हाम्रो सरहरूले चाहिँ यहाँ फर्महरू निवेदन अब दर्ताको लागि हो भने ख फारम, नवीकरणको लागि हो भने नवीकरण फर्महरू चाहिँ भर्नका लागि सिकाइदिनुहुन्छ र त्यसमा लाग्ने कति पैसा लाग्छ भनेर चाहिँ उहाँहरूले बताएर र त्यो खर्चको लागि चाहिँ हामीले भाउचर चाहिँ यतै हामीले अनलाइनबाटै क्रिएट गरेर फोन पे चलाउने सेवाग्राहीहरूले चाहिँ हामीले अगाडि नै क्युआर सिस्टमबाट उहाँहरूले फोन पेबाटै पे गर्नुहुन्छ र फोन पे चलाउन नजान्ने सेवाग्राहीहरूले चाहिँ हाम्रो माथि जिल्ला प्रशासन कार्यालयमा चाहिँ वाणिज्य बैङ्कको हाम्रो काउन्टर छ, उहाँले चाहिँ हामीले यतै भाउचर बनाएर उहाँहरूले त्यो भाउचर लगेर चाहिँ बुझाएर आइसकेपछि हामीले फाइलहरू चाहिँ भित्रैबाट हाम्रो दाइले निकालेर अनि हामीलाई चाहिँ यता यो डेस्कबाट चाहिँ यो झ्यालबाट मलाई दिनुहुन्छ।
उद्योग दर्ता, नवीकरण, नाम दर्ता, सिफारिस लगायतका सेवा एउटै स्थानबाट उपलब्ध भइरहेको छ। डिजिटल सेवा, गुनासो व्यवस्थापन, समयमै सेवा प्रवाह, सुशासन तथा उद्यम प्रवर्धनलाई प्राथमिकतामा राखेर काम भइरहेको कार्यालय प्रमुख रविन घिमिरेले बताउनुभयो।
हाम्रो यस कार्यालयले चाहिँ यो आर्थिक वर्ष 82-83मा चाहिँ हामीले 24वटा सिपमूलक तथा उद्यमशीलता तालिमहरू हामीले सम्पन्न गरिसकेका छौँ र जस अन्तर्गत चाहिँ करिब 500 जना चाहिँ नागरिकहरूले यस कार्यालयबाट यसपालि चाहिँ यो सिपमूलक तालिमहरू उहाँहरूले हासिल गर्नुभएको छ। र हामीले यस कार्यालयमा दर्ता भएका उद्योगिता वाणिज्य फर्महरूलाई प्रविधि सम्बन्धी हामी अनुदान पनि उपलब्ध गराएका छौँ। र अर्को महत्त्वपूर्ण कार्य उद्योगिता वाणिज्य कार्यालय काभ्रेले चाहिँ 241वटा होटल, रेस्टुरेन्ट, पसल व्यवसायको अनुगमन गरेको छ भने जस अन्तर्गत चाहिँ हामीले 2,50,000 बराबरको अखाद्य सामग्रीहरू जफत गरी नष्ट गरेका छौँ र करिब 80,000 हामीले चाहिँ जरिवाना पनि हामीले चाहिँ सङ्कलन गरेका छौँ। र त्यसै गरी हामीले आर्थिक वर्ष 82-83मा चाहिँ करिब 2 करोडभन्दा बढी उद्योग र वाणिज्य दर्ताबाट राजस्व समेत सङ्कलन गरिसकेका छौँ, जस अन्तर्गत 622वटा उद्योग सम्बन्धी फर्महरू दर्ता भएको छ भने 294वटा वाणिज्यिक फर्महरू दर्ता भएका छन्। र यस कार्यालयको चाहिँ अब 82-83मै हामीले उद्योग तथा वाणिज्य कार्यालय काभ्रेपलाञ्चोकलाई नमुना कार्यालयको रूपमा हामीले सेवा प्रवाह सुरु गरेका छौँ, जस अन्तर्गत चाहिँ सेवाग्राहीहरूले हाम्रो कार्यालयमा आएर उहाँहरूले एकै ठाउँमा बसेर वान स्टप सर्भिस मार्फत उहाँहरूले सेवा प्राप्त गर्नुहुन्छ।
प्रविधिको विकाससँगै कार्यालयले आफ्ना सेवालाई प्रविधिसँग जोडेको छ। 30,000 फाइलको प्रभावकारी व्यवस्थापन गरिएको छ। कार्यालयको गतिविधि डिजिटल डिस्प्ले मार्फत सार्वजनिक गरिन्छ। डिजिटल नागरिक बडापत्र मार्फत सेवा प्रवाहलाई थप प्रभावकारी बनाइएको छ। आर्थिक वर्ष 2082-83मा उपभोक्ता अधिकार संरक्षणका लागि स्थानीय तह र सरोकारवाला निकायसँगको समन्वयमा जिल्लामा सञ्चालित होटल, पसल, रेस्टुरेन्टहरूको नियमित अनुगमन गरिएको छ। अनुगमनका क्रममा भेटिएका अखाद्य तथा म्याद गुज्रिएका 2,63,431 रुपियाँ बराबरका सामानहरू नष्ट गरिएको छ। गैर कानुनी रूपमा व्यापार व्यवसाय सञ्चालन गर्नेलाई 1,60,000 रुपैयाँ जरिवाना गरिएको छ। उद्यमशीलता विकास, रोजगारी सिर्जना, स्थानीय उत्पादनको प्रवर्धन तथा प्रोत्साहनका लागि सिपमूलक तथा उद्यमशीलता तालिम सञ्चालन भइरहेको छ। काभ्रेपलान्चोक जिल्ला स्थित विभिन्न स्थानीय तहमा 23वटा सिपमूलक तथा उद्यमशीलता तालिम सञ्चालन गरिएको छ। तालिम मार्फत 500 जनाले सिपमूलक तालिम प्राप्त गरेका छन्। तालिम पश्चात सहभागीहरू उद्यमी बन्नेतर्फ अग्रसर बनेका छन्। उद्यमीको क्षमता विकास, दक्षता अभिवृद्धि तथा व्यवसायमा साझेदारीका लागि प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिएको छ। आर्थिक वर्ष 2082-83मा यस कार्यालयमा दर्ता भई सञ्चालनमा रहेका 112वटा उद्योगलाई 50% लागत साझेदारीमा प्रविधि अनुदान उपलब्ध गराइएको छ। उपभोक्ता हित संरक्षणका लागि विभिन्न विद्यालय तथा स्थानीय तहहरूमा उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। आर्थिक वर्ष 2082-83मा कार्यालयको स्वीकृत वार्षिक कार्यक्रममा रहेका योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्दै भौतिक प्रगति 100% एवं वित्तीय प्रगति 90% हासिल गर्न सफल भएको छ। नागरिक मैत्री सेवा, उद्यमशीलता विकास, रोजगारी सिर्जना, स्थानीय उत्पादनको प्रवर्धन र उपभोक्ता हित संरक्षणका लागि उद्योग तथा वाणिज्य कार्यालय काभ्रेपलाञ्चोकले गरिरहेको कार्यबाट सेवाग्राहीले भन्न थालेका छन्, सरकारी कार्यालय यस्तो पो हुनुपर्छ।